दोस्रो कक्षालाई पनि सुरु गरौँ। यहाँहरू सबैलाई स्वागत छ। दोस्रो कक्षामा हामीले 14 अध्याय पुरै सिद्ध्याउनै पर्छ र यो मिसनमा हामी जानेछौँ, हैन। हामी 13 को 13 पददेखि हेर्न सक्छौँ। हामीले 12 पदसम्म सिद्ध्याएका छौँ। अब यहाँ अञ्चलाधीशले विश्वास गरेका छन् 12 को 12मा। त्यस पछाडि उनीहरू चाहिँ अब पावल र तिनका साथीहरू चाहिँ 13 पदमा हेर्दाखेरि चाहिँ पाफोसबाट जहाजमा यात्रा गरी पाम्फिलियाको पेर्गामा आइपुगेका छन् अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरूशलेम फर्केका छन्। हेर्नुहोस् त 13 को 13मा यहाँसम्म यूहन्नाको नाम आइरहेछ। अब यी मर्कुस भन्ने यूहन्ना चाहिँ यहाँबाट छोडेर, दुईजनालाई छोडेर उनी कहाँ जाँदैछन् रे? यरूशलेम फर्के, आफ्नै घर फर्के उनी। अब के को एन्टियोकिया, अब के को होइन, फर्के भनेर उनीहरू फर्केको हामी पाउँछौँ। पाफोसमा के छ भनेका थियौँ हामीले अघि? केही पनि छैन हो, के भनेका थियौँ? ठिक छ। त्यहाँ पाफोसबाट जहाज चढेर पाम्फिलियाको प्रान्तको पेर्गा भन्ने ठाउँमा चाहिँ उनीहरू आइपुगेका छन्, होइन। अनि यो पेर्गामा पनि फेरि के छ भन्दा बन्दरगाह छ ल, पेर्गामा पनि। अब यहाँ चाहिँ पावल र बर्नबास यहाँ आइपुगेका छन् र यहाँ नोट गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मर्कुस भन्ने यूहन्ना चाहिँ उनीहरूलाई छोडेर आफ्नो घर फर्के, होइन। यहाँ चाहिँ 13 को 13मा नोट गर्नुपर्ने एउटा कुरा चाहिँ यहाँ चाहिँ यूहन्ना फर्केको कुरा छ। अब उनी किन, के कारणले फर्के र पावलले किन यो कुरालाई मन पराएनन् भनेर हामीलाई बताइएको छैन, होइन। पावलले किन मन पराएनन् अनि के कारणले फर्के मर्कुस भन्ने यूहन्ना भनेर हामीलाई बताइएको छैन। तर मर्कुस यूहन्नाले छोडेको कुरा अथवा बिचैमा छोडेको कुरा चाहिँ पावललाई मन चाहिँ परेको छैन, होइन। अब साथीहरूलाई छोडेर उनी फर्किनु त राम्रो कुरा होइन नि, बिचैमा छोडेको कुरा चाहिँ पावललाई मन परेको छैन भन्ने कुरा चाहिँ प्रेरित 15 को 37 देखि 39मा पढ्न पाउँछौँ। तपाईँले अहिले हामी नपढौँ, यो पदलाई टिपिराख्न सक्नुहुन्छ। 15 अध्यायको, होइन, 13 को 13लाई जोडेर 15 अध्यायको 37 देखि 39 पदमा चाहिँ पावललाई यो कुरा मन परेको छैन भन्ने कुरा हामी पढ्न पाउँछौँ। जहाँ दोस्रो मिसनरी यात्रा हुन्छ र उनीहरूले जो दोस्रो मिसनरी यात्रा उनीहरूले सुरु गर्छन् अनि तब बार्नबासले मर्कुस यूहन्नालाई लिएर जान्छन्, किनकि बार्नबासले अनुरोध गर्छन् तर पावलले अस्वीकार गर्छन् कि उनलाई लिएर नजाने भनेर। दोस्रो प्रचार यात्रा चाहिँ बार्नबासले जतिसुकै अनुरोध गरे पनि मर्कुस भन्ने यूहन्नालाई लिएर नजाने भनेर पावलले भनेको हामी पाउँछौँ यो खण्डमा 15 को 37 देखि 39मा। र दुई ग्रुप भएर उनीहरू यात्रा सुरु गर्दछन्। अब यहाँ चाहिँ होइन, यो ठाउँमा यो खण्डमा चाहिँ दुई ग्रुप भएर उनीहरू दोस्रो प्रचार यात्रा सुरु गरेको पाउँछौँ। अब कोही कोहीले लेख्छन् भन्छन् कि पहिलो यात्राको क्रममा प्रचार गर्दा पावलको समूहलाई इन्कार गरे र विरोध आयो, यो देखेर यूहन्ना डराए र पावलको समूहलाई छोडे र उनी आफ्नो घर फर्केका हुन्। उनी डरकोप, उनी डराउने मान्छे हुन् भनेर भन्छन् कोही विद्वानहरूले। किन उनले छोडेका होलान् भन्दाखेरि चाहिँ कुनै विद्वानहरूको भनाइ के छ अरे, उनी डरकोप हुन्। पावलको ग्रुपमा जब जाँदाखेरि उनीहरूलाई जुन सतावट आएको थियो त्यो सतावटहरूलाई देख्दाखेरि उनी कता कता त्यो भिडमा कता कता लुकिरहन्थे, मार्छन् कि क्या हो भनेर। अनि उनी डरकोप भएको कारणले गर्दा उनी चाहिँ बिचैमा छोडेर घरतिर फर्केको लुसुकै हुनसक्छ भन्ने विद्वानहरूको भनाइ छ। भने अरू कतिले फेरि भन्छन् विद्वानहरूले नै कि बर्नबास र पावलले प्रचार गर्दा जहाँ पनि पावल अग्रसर भएर प्रचार गरेका थिए र पावलको नाम बढी फैलिएको कारण यूहन्ना डाही भए, ईर्ष्यालु भए, होइन। लुकाले बताएको हामी पाउँछौँ, होइन। अनि अब जहाँ पनि यो पावल मात्रै, हामी पनि त आएका छौँ नि, होइन भनेर सायद डाही भए, ईर्ष्यालु भएर उनी फर्केको पनि हुनसक्छ। तर ठ्याक्कै यही कुरा चाहिँ लेखकले यहाँ बताएका छैनन्, होइन। यसरी फर्किएका हुन् भन्ने कारणहरू चाहिँ विद्वानहरूको छ। हामी कुनलाई पक्रिने या नपक्रिने यो चाहिँ हामी तटस्थ बसौँ, होइन, तटस्थै बसौँ। अब 13 को 14 पद हामी पढौँ। तर उनीहरू पेर्गाबाट निस्केर पिसिडियाको एन्टिओकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसे। हेर्नुहोस् त, कहाँ पसे रे? सभाघरमा पसे। कुन दिनमा रे? विश्राम दिनमा उनीहरू त्यहाँ पसेको हामी पाउन सक्दछौँ। अब 14 पददेखि 52 पदसम्म हामी यहाँ एउटै कुरा, यहाँ के घटनाहरू छन् र यस कुरालाई हामी 14देखि 52सम्म नै हामी भनेको यो 13 अध्याय पुरैलाई हामी यहाँ अलिकति जुन मुख्य मुख्य कुराहरू छन् त्यसलाई हेर्दै हेर्दै यहाँ जानेछौँ। अब पिसिदियाको एन्टिओक हैनमा उनीहरू चाहिँ त्यहाँ आएको हामी देख्छौँ र सम्पूर्ण समय यहाँ उनीहरूले बिताएको पाउँछौँ। अब सम्पूर्ण समय भनेपछि कति समय यहाँ बिताए त थाहा छैन यो पिसिदियाको एन्टिओकमा, तर अब यहाँ उनीहरू धेरै समय बसेको चाहिँ हामी पाउँछौँ। रोमीहरूको मुख्य स्थानमध्ये यिनै दुईवटा ठाउँ थिए हैन, यिनै दुईवटा ठाउँ मुख्य ठाउँ थिए उनीहरूको बसोबासमध्ये, एउटा सिरियाको एन्टिओक र अर्को चाहिँ पिसियाको एन्टिओक। दुईटा एन्टिओक छ, यहाँ झुकिनु हुँदैन ल। सिरियाको एन्टिओक एउटा, जहाँबाट उनीहरूले के गरेका थिए अरे, के गरेका थिए, पहिलो यात्रा गरेका थिए र फेरि त्यहीँ फर्किन्थे। र अर्को यो चाहिँ पिसिदियाको एन्टिओक, पिसिदियाको एन्टिओक। र उनीहरूले यात्रा सिरियाको एन्टिओकबाट सुरु गरेका थिए र अब पाँचौँ मुख्य ठाउँ चाहिँ पिसिदियाको एन्टिओकमा आइपुगेका छन्। अब यो पिसिदियाको एन्टिओक चाहिँ पाँचौँ मुख्य ठाउँ हो, उनीहरूले यात्रा गरेको पाँचौँ मुख्य ठाउँ हो, मुख्य ठाउँ हो। उनीहरूले पेर्गाबाट यहाँसम्मको यात्रा चाहिँ जमिनबाट गरेका थिए, जहाँ सानो सानो बाटो पहाड हुँदै थकानपूर्ण यात्रा गरी यो ठाउँसम्म उनीहरू आइपुगेका छन् र यो सम्पूर्ण भाग चाहिँ गलातिया प्रान्तभित्र पर्दथ्यो। बुझ्दै हुनुहुन्छ यहाँसम्म? यो सम्पूर्ण भाग चाहिँ केमा पर्दथ्यो रे? अहिले उनीहरूले यात्रा गरिरहेको चाहिँ गलातिया प्रान्तभित्र पर्दथ्यो। र त्यो समय जमिनको यात्रा धेरै नै कठिनाइपूर्ण थियो, कारण लुटेराहरूले धेरै नै सताउने गर्दथे। हेर्नुहोस् त, बरु जहाजमा चढेपछि जेसुकै होस् होइन, तर जमिनको यात्रा चाहिँ जोखिमपूर्ण थियो, लुटेराहरूले सताउने गर्दथे, जसको बारेमा दोस्रो कोरिन्थी 11:26 पावलले बताउँदछन्, लुटेराहरूको कारणले यात्रा सुरक्षित थिएन र त्यो ठाउँलाई लुटेराहरूको स्वर्ग पनि भनिन्थ्यो। हेर्नुहोस् त, ती ठाउँहरूलाई चाहिँ लुटेराहरूको स्वर्ग अरे चाहिँ उनीहरू जम्मै त्यहाँनिर गर्ने, उनीहरूको जत्थाहरू त्यहाँ अत्यन्तै मौलाएको थियो। र दोस्रो कोरिन्थी 11:26 पावलले लुटेराहरूले पनि मलाई लुटे भन्ने कुरा उनले बताउँदछन्। अब पावलको झुन्ड यहाँ सबातको दिनमा पुग्छन् र सिनेगल अर्थात् सभाघरहरूमा उनीहरू जाँदछन् र पावलले त्यहाँ के प्रचार गरे त भन्ने कुरा यहाँ लेखिएको छैन। हेर्नुहोस् त, सभाघरभित्र छिरेर उनीहरूले के प्रचार गरे भनेर यहाँ लेखिएको छैन। लेखिएको छ त के प्रचार गरे? अब तर हामीलाई थाहा छ उनले सुसमाचार प्रचार गरे, अर्थात् उनले येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ भनेर प्रचार गरेको कुरा हामी जान्दछौँ। अब पावलको पहिलो सन्देश यस्तो थियो। योभन्दा पहिले सुसमाचार प्रचार गरे, सिकाएका कुराहरू ठ्याक्कै होइन, उनीहरूले यस्तो उस्तो भनेर यहाँ रेकर्ड गरेको कुराहरू छैन योभन्दा अगाडिको, तर यहाँदेखिको कुरालाई चाहिँ पावलले के प्रचार गरे भन्ने कुरालाई चाहिँ अब फेरि सरी यहाँ चाहिँ रेकर्ड गरेको कुरा छ। अघि मैले यहाँ भन्न खोजेको चाहिँ के हो भने यो सभाघरभित्रबाट चाहिँ उनको प्रचार के थियो भन्ने कुरा चाहिँ अब रेकर्ड गरेको, अर्थात् ठ्याक्कै यहाँ भनौँ न राखेको हामी पाउँछौँ। उनले के प्रचार गरे, योभन्दा अगाडिको चाहिँ उनले के प्रचार गरे, उन त आफ्नो प्रचार गरेनन्, ख्रीष्ट प्रचार गरे, धेरै मानिसले विश्वास गरे प्रभुलाई होइन, प्रभुको चेला बने, यसरी भएको कुराहरू हामी अगाडि देख्छौँ भनेदेखि अब यहाँदेखि चाहिँ उनले के प्रचार गरे भन्ने कुरा चाहिँ अब राखिएको छ भन्न खोजेको ल। यहाँदेखि चाहिँ यो सभाघरभित्र चाहिँ के प्रचार गरे भन्ने कुरा चाहिँ रेकर्ड राखिएको छ, रेकर्ड राखिएको छ। अब हेरौँ हामी यहाँ 14 पददेखि 15 पद पहिला पढौँ, 14 र 15। तर उनीहरू पेर्गाबाट निस्केर पिसिडियाको एन्टिओकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसेर बसे अनि व्यवस्था र भविष्यवक्ताहरूका पुस्तक पढेपछि सभाघरका शासकहरूले उनी कहाँ यसो भनी पठाए, हे मानिसहरू र भाइहरू, तपाईँहरूसँग मानिसहरूका निम्ति केही अर्तीको वचन छ भने भन्नुहोस्। वाह, 15 पदमा त के भयो त भन्दा जब उनीहरूले व्यवस्थाबाट पढिसके तब के भने मौका पो दिए त त्यहाँ होइन, आफूले भनौँ न के भन्ने एउटा उखान थियो, त्यो नभनौँ अहिले, के खोज्दै हिँडेको के भने जस्तै होइन। अब उनीहरूले नि मौका दिए, भाइ हो, उनीहरू गेस्टको रूपमा त्यहाँ आएका छन्। अब यसलाई हामी अलिकति अझै हेर्दै जाउँ। पावल र बर्नबासले सुरुमा यहुदी सभाघरमा कस्तो व्यवहार गरेर पाए भन्ने कुरा 14 पदमा छ। हेर्नुहोस् त, सभाघरमा उनीहरूलाई कस्तो व्यवहार गरियो भन्ने कुरा 14 पदमा छ भने अब सभाघरको सङ्गतिको ढाँचा कस्तो हुन्थ्यो भने पहिला उनीहरूले प्रार्थना गर्थे। हेर्नुहोस् है, सभाघरको ढाँचा चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूले पहिला प्रार्थना गर्थे, त्यसपछि धर्मशास्त्र वा वचन पढ्थे, दोस्रोमा वचन पढ्थे र वचन पनि एउटा खण्ड व्यवस्थाबाट पढ्थे, र अर्को खण्ड चाहिँ भविष्यवक्ताको खण्डबाट पढ्थे। हेर्नुहोस् है, पहिला प्रार्थना, ढाँचा, सङ्गतिको ढाँचा यस्तो छ उनीहरूको सभाघरमा। पहिला प्रार्थना गर्ने, दोस्रोमा धर्मशास्त्र पाठ गर्ने, त्यसमा पनि पहिला व्यवस्थाबाट एउटा खण्ड पढ्ने, त्यसपछि अर्को खण्ड चाहिँ कहाँबाट पढ्ने? भविष्यवक्ताको खण्डबाट पढ्ने। यो भनेको बुझ्छौँ नि हामी, होइन? पुरानो करारको भविष्यवक्ताबाट अनि व्यवस्थाबाट यसरी उनीहरूले पढ्ने गर्थे। त्यसपछि सभाघरका शासकहरू जस्तो अहिलेका मण्डली अगुवाहरूले पनि अर्को कुनै व्यक्तिहरूलाई, होइन, अनि जब आए भनेदेखि चर्चमा, आफ्नो चर्चमा आयो भने समय दिने र त्यो व्यक्तिले उठेर मानिसहरूलाई भनौँ न जे उसले लिएर आएको छ त्यही दिने, अनि उनीहरू वाह वाह भन्दै सुनिरहने, त्यही पुलपिटबाट उसले जे पनि प्रचार गरिदिन सक्छ, होइन? यस्तो खालको चलन थियो। अनि यहाँ पनि उनीहरूलाई यस्तै भएको छ। त्यो जब उनीहरूले आफ्नो तरिकालाई सिद्ध्याए तब फेरि उनीहरूले यहाँ 14 पद, के अरे 15 पदमा के भनेका छन् त? त्यो मौका दिएका छन् शासकहरूले कि के भनी पठाए, हे मानिसहरू भाइहरू, तपाईँहरूसँग मानिसहरूको निम्ति के अर्तीको वचन छ भने भन्नुहोस्, भन्नुहोस्। हेर्नुहोस् त, यस्तो मौका दिएको हामी पाउन सक्दछौँ। अब पावलले यो मौकाको पुरा सदुपयोग गरी सायद उफ्रेर अगाडि गयो, होइन? वाउ, होइन, बोलायो अब त्यहाँ। सो त्यस्तो ठाउँमा गएर बोल्दाखेरि त उनले कस्तो होला, होइन? ऊ डराएर होइन कि एकदमै वाउ यही हो मौका भनेर मेरो लागि वाउ भनेर उफ्रेर सायद अगाडि गए। त्यहाँ उफ्रेर लेखा भने छैन है, गए र उनले प्रचार गर्न सुरु गरे है। याद गर्नुहोस्, पावलले यहाँ होइन यही प्रकारले प्रचार गर्दथे। जब उनी नयाँ करारमा, जब उनी नयाँ करार, नयाँ सहरमा, सरी नयाँ करारमा नयाँ सहरमा जान्थे तब यहुदी सभाघरहरूमा जान्थे, जहाँ पनि उनले यस्तै गर्थे। जब उनी नयाँ ठाउँमा जान्थे भने त्यहाँ सभाघर छ कि छैन पहिला खोज्थे उनले, अनि त्यहाँ जान्थे र त्यहाँ धर्मशास्त्रबाट मानिसहरूलाई येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर व्याख्या गर्ने उनको शैली थियो, उनको शैली थियो। अब यहाँ यस्तै कुराहरू भएको छ, यस्तै कुराहरू भएको छ। 15 पदमा त्यो मौका दिएको छ। अब 16 पदमा के गर्छन् त उनले? हेर्नुहोस् त, हामी यहाँ पढौँ त। तब पावल उठे र हातले इसारा गरेर भने, हे इजरायलीहरू र परमेश्वरको डर मान्नेहरू हो, सुन्नुहोस्। पहिला उनले के भन्छन्? हे इजरायलीहरू हो। त्यसपछि अर्को दोस्रो समूह कुन रहेछ त्यहाँ? परमेश्वरको डर मान्ने मानिस मान्नेहरू हो भन्छन्। हेर्नुहोस् है, अब इजरायलीहरू भनेका को हुन् त? यहुदीहरू हुन्। यहुदीहरूलाई उनले पहिला सम्बोधन गर्छन् र त्यस पछाडि परमेश्वरको डर मान्नेहरू भनेका चाहिँ अन्य जातिहरू हुन् जसले यहुदी धर्मलाई अपनाएका थिए। सभाघरमा को आउँछ? अन्य जाति आउँछ? आउँदैन। तर जो अन्य जाति उनले यहुदी धर्मलाई अपनाएको छ भने ऊ चाहिँ आउँछ फेरि सभाघरमा, सङ्गतिमा भनौँ न एक हिसाबले। विश्वास नगरेको मान्छे सङ्गतिमा आउँछ त, आइरहन्छ त। जब विश्वास गर्छ प्रभुलाई आफ्नो मुक्तिदाता भनेर तब ऊ पछ्याउने गर्दछ, होइन? त्यसरी त्यहाँ अन्य जातिहरू जसले यहुदी धर्म अपनाएका छन् तिनीहरू पनि त्यहाँ आएका छन्। अब यहुदी हुनको लागि के गर्नु पर्थ्यो अन्य जातिहरूले? तपाईँलाई थाहा छ यो कुरा? के गर्नु पर्थ्यो थाहा छ भने पनि हामी हेरौँ कि पुरानो करारदेखि नै हामीले हेर्ने हो भनेदेखि चाहिँ बप्तिस्माको कुरा छ। बप्तिस्मा लिनु पर्थ्यो, बप्तिस्मा लिनु पर्थ्यो, जो चाहिँ शुद्धिकरणको एउटा विधिको रूपमा मानिसहरूले लिने गर्दथे। र दोस्रो चाहिँ खतना गर्नु पर्दथ्यो जो यहुदी हुन चाहन्छ। हेर्नुहोस् त, अन्य जातिले पनि यहुदी धर्म अपनाउने हो भने के गर्नु पर्थ्यो? पहिलो शुद्धिकरणको विधिको रूपमा बप्तिस्मा लिनु पर्थ्यो, दोस्रो खतना गर्नु पर्थ्यो। खतनाको विषयमा पनि हामीलाई थाहा छ, यो गर्नु पर्थ्यो। यी अन्य जातिहरूले यही गरेका थिए। त्यसैले पावल यहाँ सम्बोधन गर्दा हे इजरायली हो, हे यहुदीहरू भन्छन् पहिला, र दोस्रो चाहिँ हे परमेश्वरको के गर्ने रे? डर मान्नेहरू। डर मानेर त खतना गरेका होइन, त्यो धर्म अपना परमेश्वरको डर मान्नु हो, यहुदी हुनुपर्छ, यहुदी भनेर उनीहरू यहुदी भएको हामी पाउन सक्छौँ। र जसले यहुदी धर्म अपनाएको छ उसले पनि सभाघरहरूमा आएर परमेश्वरको वचनबाट सिक्ने गर्दथे। अब पावलले यी दुवै थरी मानिसहरूलाई भन्दछन् कि सुरुवाती इजरायली इतिहासद्वारा उनले यो सन्देशलाई सुरु गर्छन् सम्बोधनसहित। पहिला सम्बोधन गर्छन् अनि सुरुवाती इजरायली इतिहासलाई उनले ल्याउने गर्दछन्। सुरुवाती इजरायली इतिहास भन्ने बित्तिकै उनी कहाँ जान्छन्? मिश्र देशतिर जान्छन्। मिश्र देशबाट यसरी सुरु भयो, यसरी भयो होइन।
भन्ने कुरालाई ल्याएको हामी हेर्नुहोस् त, यहाँ पढौँ त हामी। सुन्नुहोस् भन्छन् 16 अनि 17मा, यस इजरायल जातिका परमेश्वरले हाम्रा पुर्खाहरूलाई चुन्नु भएर मिश्र देशमा परदेशी भएर रहँदा यस जातिलाई उच्च पार्नुभयो अनि उच्च बाहुलीले उहाँले उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। अनि प्राय 40 वर्षको अवधिसम्म उजाड स्थानमा उहाँले उनीहरूको चालचलन सहनुभयो। अनि कनान देशमा 7वटा जातिहरूलाई नाश पारेर उहाँले तिनीहरूको देश उनीहरूलाई चिट्ठा हाली हाली बाँडिदिनु भयो। हेर्नुहोस् त, यहाँ यही भनेर उनले बिताउँदछन्। तलसम्म यहाँ के भन्छन्, यहाँ लगभग कहाँसम्म भन्दछन् भनेदेखि हामीले कहाँसम्म तपाईँले पनि भेटाउन सक्नुहुन्छ ल। हजुर, 41 पदसम्म उनले यही कुरा गरेको हामी पाउन सक्छौँ ल है। 39, अनि मोशाको व्यवस्थाबाट तपाईँहरू जुन जुन कुराहरू धर्मी ठहराउन सक्नु भएन ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ। यसकारण होसियार हुनुहोस्, नत्र भविष्यवक्ताहरूका पुस्तकमा जे भनिएको छ त्यो तपाईँहरूमाथि आइपर्नेछ भनेर यहाँ डर सहित उनले इतिहाससहित इजरायलको पुरै इतिहासलाई यहाँ सर्टकटमा मुख्य मुख्य कुराहरू गरेर ल्याएर बताएको हामी देख्न सक्दछौँ। 17 पदमा मिश्रबाट परमेश्वरले कसरी इजरायल जातिलाई छुटकारा दिनुभयो भनेर बताउँछन्। 18 पदमा कसरी मरुभूमिहरूमा उनीहरूको व्यवहार र अलमल्लता अनि कसरी कनान देशमा उनीहरूले विजय हासिल गरे। अनि 19 पद अनि 20 पदमा न्यायकर्ताको समयको बारेमा पनि पावलले बताउँदछन्। हेर्नुहोस् त, न्यायकर्ताको विषयमा पनि उनले 20 पदमा बताउँदछन्। 450 वर्षसम्म न्यायकर्ताहरूद्वारा परमेश्वरले डोर्याउनु भयो भनी बताउँछन्। अनि राजा माग गरेको कुरा ल्याउँछन्। साउल दाउद हुँदै दाउदको सन्तान वंशबाट उद्धारकर्ता आउनुहुन्छ भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको कुरा पनि 23 र 26 पदमा उनले भन्दछन्। हेर्नुहोस् त, 23 र 26 पदमा दाउदकै वंशबाट उद्धारकर्ता आउनुहुन्छ भन्ने उल्लेख गर्दै क्रमशः रूपमा उनले बप्तिस्मा दिने यूहन्नातिर आइपुग्छन्। हेर्नुहोस् त, बप्तिस्मा दिने यूहन्नाले यही कुरा घोषणा गरेको थिए भनेर 24 र 25 पदमा उनले भन्छन्। उद्धारकर्ता आउँदै हुनुहुन्छ, म उही हुँ भनी नभन, म त उहाँको जुत्ताको फिता खोल्न पनि लायकको छैन भनेर यूहन्नाले भनेको कुरा पनि यहाँ उनले ल्याउँदछन्। र अर्को यरूशलेममा मसीहलाई इन्कार गरेको र उहाँलाई मृत्युदण्ड दिएको 27 र 28 पदमा, अनि 29 पदमा पिलातसले उहाँमा कुनै दोष समेत नभेट्टाएको कुरा पनि उनले 29 पदमा बताउँदछन्। र भविष्यवाणी पुरा हुन यो सब भयो भन्छन्। अनि 30 पदमा उहाँको बौरी उठाएर धेरै मानिसहरू बौरी उठाएको प्रत्यक्षदर्शीहरू छन्, साक्षीहरू छन् भनी बताउँछन् र यो नै खाँटी मुक्ति दिने सुसमाचार हो भनेर साहसपूर्वक उनले स्पष्ट पार्दछन्। त्यसपछि भजन सङ्ग्रह 2 को 7 पद 33 पदमा उद्धरण गर्दछन्। यहाँको 33 पदमा चाहिँ प्रेरित 13 को 33 पदमा चाहिँ उनले भजन सङ्ग्रह 2 को 7 पदलाई उद्धरण गर्दछन्। अनि यशैया 55 को 3 पद, यशैया 55 को 3 पद 34 पदमा उद्धरण गर्दछन्, 34 पदमा उद्धरण गर्दछन्। त्यसपछि भजन सङ्ग्रह 16 को 10 35 पदमा उद्धरण गर्दछन्। हेर्नुहोस् त, भजन सङ्ग्रह 16 को 10 35 पदमा उद्धरण गर्दछन्, जो चाहिँ मर्नुहुन्छ तर सड्नुहुने छैन भनेर त्यहाँ बताइएको छ। दाउद त मरे, त्यहाँ दाउदको विषय उनले ल्याउँछन्। दाउद त मरे र राखियो च्यानमा र उनको हाडखोर त्यहीँ छ, सडे उनका हाडहरू, तर मसीहको चाहिँ सड्ने छैन। चिहानबाट उहाँ के हुनुहुनेछ अरे? के हुनुहुनेछ? बौरी उठ्नुहुनेछ। यो कुराहरू उनले भन्छ। त्यसै गरी 36 पदमा दाउद, यो 36 पदमा होइन, दाउद सडे र चिहान छ तर येशू ख्रीष्ट सड्नुहुने छैन। 37 पदमा उनले भन्छन्, 36 37 पदमा। 38 पदमा येशू ख्रीष्टमा मात्रै पापको क्षमा छ भन्छन्, अरूमा होइन। त्यसपछि 39 पदमा मोशाको व्यवस्थाले हामी धर्मी ठहराइन सक्दैनौँ र येशू ख्रीष्टमाथि विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ भन्छन्। अब अन्तमा पावल भन्छन्, निष्कर्षमा चेतावनीसहित उनले भन्छन्, अब तपाईँहरूले यो कुरालाई, भविष्यवाणीलाई चाहिँ इन्कार गर्नुभयो भने चाहिँ तपाईँहरू नष्ट हुनेछ, नष्ट हुनुहुनेछ। 40 र 41 पदमा उनले यो कुरा बताउँछन्। त्यसपछि के भयो थाहा छ? त्यसपछि के भयो होला? के भयो होला? के भयो त अब? यो पहिलो प्रचार यात्राको नतिजा स्वरूप अर्को सबात विश्राम दिनमा पनि उनीहरूलाई निमन्त्रणा दियो। ल, वाह वाह वाह, ठिक ठिक ठिक, हो हो हो, मान्यौँ हामीले, अब आजलाई सक्यो, हाम्रो टाइम आउट होइन, 1 घन्टाको सङ्गति सिद्धियो, अब आजलाई सक्यो, अझै तपाईँहरू 5-10 मिनट बढी पनि जानुभयो तपाईँलाई दिएको समयभन्दा भन्ने जस्तो यहाँ छैन ल त्यो। तर अब अर्को सबातमा पनि, अर्को हप्ता पनि तपाईँहरूलाई फेरि के छ? निमन्त्रणा छ। हेर्नुहोस् त, त्यहाँबाट लखेटी हालेन नि यहाँ चाहिँ अर्को एक हप्ता त्यहाँ बस्नलाई उनीहरूले पाए। अनि के गरे होला नि पावलले? अब कुरै छोडिदिउँ होइन, त्यहाँनिर के गरे गरे के गरे गरे हामीलाई थाहा छ, उनले चुप लाएर बस्न सकेनन्। उनले धेरै कुराहरू त्यहाँ गरेको हामी पाउन सक्छौँ। अनि परमेश्वरको वचनबाट सिकाउनको निम्ति उनीहरूले अब यो मौका पाएका छन्। 42-43 पदमा हामीले हेऱ्यौँ भने यो कुरा छ होइन र, सभाघरबाट बाहिर निस्के अनि यी वचनहरू सुनाओस् भनी बिन्ती गरे। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भने 42 पद पढौँ। अनि जब यहुदीहरू सभाघरदेखि बाहिर निस्के तब अन्य जातिहरूले हामीलाई अर्को विश्राम दिनमा यी वचनहरू सुनाउनुहोस् भनी बिन्ती गरे। अब सभा उठेपछि यहुदीहरू र यहुदी धर्म अपनाउने भक्तहरूमध्ये, हेर्नुहोस् त, यहुदी धर्म अपनाउने स्पष्ट छ नि होइन, यहुदी धर्म अपनाउनलाई के गर्नुपर्छ बुझ्नुभयो नि होइन, यहुदी धर्म अपनाउने भक्तहरूमध्ये धेरैजनाले पावल र बर्नबासलाई के गरेछन्? पछ्याए। उनीहरूले तिनीहरूसँग बात गर्दै परमेश्वरको अनुग्रहमा लागिरहनुहोस् भनी तिनीहरूलाई मनाए। भनेपछि बात गर्दै रहे, एक हप्ता ती दिनहरूमा बात गर्दै बसेका कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। अनि अर्को विश्राम दिनमा झन्डै सारा सहर नै परमेश्वरको वचन सुन्नलाई भेला भयो। अर्कोमा त के भयो? पहिला त के हुन्थ्यो अरे सभाघरमा? यहुदीहरू मात्रै र यहुदी धर्मलाई अपनाउने मानिसहरू मात्रै सभाघरमा वचन पाठ गर्न, वचन सिक्न सुन्न आउने गर्थे। भनेपछि अब त अर्को सभामा त जम्मै सहरै उल्टेर आयो। नतिजा हेर्दै जानुहोस् न होइन, परमेश्वरले कसरी प्रयोग गर्नुभयो भन्ने कुरा यहाँ अत्यन्तै हामी महत्त्वपूर्ण कुरा देख्न सक्छौँ। दुईवटा कुराहरू यहाँ भएका छन्। पहिलो, पावलद्वारा उनीहरू यति धेरै उत्साहित भए कि उनीहरू अर्को सभामा पनि यसै गरी सुन्न चाहन्छन्। हेर्नुहोस् त, यसै गरी सुन्न चाहन्छन् भन्ने। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ धेरै यहुदीहरू र यहुदी धर्म अपनाउने अन्य जातिहरूले समेत ख्रीष्टमाथि विश्वास गरेको हामी पाउँछौँ 43 पदमा। अनि पावल र बर्नबास दुवैले उनीहरूलाई परमेश्वरको अनुग्रहमा लागिरहन सल्लाह दिएको हामी पाउँछौँ। र 44 देखि 52 पदलाई पढ्छौँ भने, हेर्नुहोस् है, 44 देखि 52 पदलाई हेर्छौँ भने यहाँ अर्को सभा सङ्गतिमा सम्पूर्ण सहर नै होइन त्यो ठाउँमा उर्लेर आयो, त्यो भेला भयो। ती ठाउँहरूमा भएका यहुदीहरू, यहुदी धर्म अपनाउने अन्य जातिहरू र अरू सबै बाँकी अन्य जातिहरू, अब अरू को छन् त्यहाँ? अरू बाँकी सबै अन्य जातिहरू छन्, त्यो ठाउँमा भेला भएका छन्। र पावलले फेरि त्यही सन्देश प्रचार गर्दछन्। कुन सन्देश प्रचार गर्दछन्? त्यही सन्देश, जुन सन्देश चाहिँ ख्रीष्ट नै मसीह हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ त्यही सन्देश उनले प्रचार गर्छन्। तर केही यहुदी मानिसहरू चाहिँ अब डाहाले भरिन्छन्। अब केही यहुदी मानिसहरू चाहिँ किन डाहाले भरिन्छन् त भन्दा किन होला? किनकि पहिला सबै मानिसहरूले हाम्रो कुरा सुन्थे, अब हाम्रो होइन पावलका कुरा सुन्न थाले अब भनेर ती भित्र सभाघरका केही यहुदीहरू चाहिँ अब डाहाले भरे। हुँदा हुँदा के भएको छ? सबै सहरै आएको छ, अब त कहाँ हुँदा खतम भइगयो नि भनेर उनले डाहाले भरिए, ईर्ष्या गर्न थाले पावललाई है, ईर्ष्या गर्न थाले र मानिसहरूलाई उक्साएर पावल र बर्नबासलाई विरोध गर्दै सताउने निधो गर्दछन्। मानिसहरूलाई उक्साएर सताउने निधो गर्दछन्। त्यसपछि के हुन्छ त भन्दा अब उनीहरूलाई सभाघरहरूमा बोल्न अनुमति दिइँदैन। यहाँसम्म के गरिएको थियो? सभाघरमा बोल्ने अनुमति दिएको थियो, गेस्ट प्रचारकको रूपमा उनीहरूले मौका पाएका थिए। वाउ! तर अब सभाघरहरूमा के हुँदैन? उनीहरूलाई बोल्ने अनुमति नै दिँदैन, स्वागतै हुँदैन। तब पावल र बर्नबासले भन्छन् 46 पदमा, अब हामी अन्य जातिहरू कहाँ जान्छौँ र अब अन्य जातिहरू कहाँ उनीहरू जान्छन् र उनीहरूले खुसी खुसी साथ उनीहरू पावलको सन्देशलाई सुनेर धेरैभन्दा धेरै अन्य जातिहरूले विश्वास गर्दछन्। हेर्नुहोस् त 46 पदमा, तर पावल र बर्नबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईँहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातिहरू कहाँ फर्किन्छौँ। हेर्नुहोस् त, अन्य, किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीहरूलाई अन्य जातिहरूका ज्योति हुनका निम्ति पठाएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण बन्नुपर्दछ। यसरी उनीहरूले भनेको हामी पाउँछौँ। 48 पद, अनि यो सुनेर अन्य जातिहरू खुसी भए र प्रभुको वचनलाई महिमा दिए अनि अनन्त जीवनका लागि जतिजना ठहराइएका थिए त्यतिले विश्वास गरे। अनि सारा इलाकाभरि प्रभुको वचन फैलियो। तर यहुदीहरूले भक्त र माननीय स्त्रीहरूलाई र सहरका मुख्य पुरुषहरूलाई हुच्याए अनि पावल र बर्नबासको विरोधमा सतावट मच्चाए र उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए। तर उनीहरूले आफ्ना पाउका धुला तिनीहरूको विरोधमा टकटकाइ राखेर इकोनियममा आए अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए। आमेन। है, यो पढ्दै जाँदा पनि गजब लाग्छ, यो पढ्दा अत्यन्तै जोस आउँछ हौ है।
असाध्यै जोस आउँछ, असाध्यै जोस आउँछ। अब के भयो त फेरि भन्दाखेरि अब फेरि अन्य जातिहरूले पनि ख्रीष्टलाई विश्वास गरेको र पछि आएको अब उनीहरूले देख्छन्। कसले देख्छन्? यहुदीहरूले देख्छन्। उनीहरूको आशा के थियो? अब यो अन्य जातिहरू पनि हाम्रो यहुदी धर्म अपनाएर खतना गरेर बत्तिसमा लिएर हाम्रो सभाघरमा आएर शिक्षा सिकेर अगाडि बढ्ने राम्रो हुन्थ्यो, किनभने आइरहेको थियो नि त भन्ने सोचका ती मानिसहरू यहुदीहरू अब के हुन्छ यहाँ अन्य जातिहरूकहाँ पावल र बर्नबास जान्छन्, प्रचार गर्छन्, धेरैभन्दा धेरैले विश्वास गर्छन्। त्यो इलाकामा हेर्नुहोस् त धेरै मानिसहरूले प्रभुलाई होइन विश्वास गरेको र फैलिएको वचन फैलिएको हामी यहाँ अहिले भर्खर पढ्यौँ। अनि यो देखेपछि उनीहरू रिस र डाहले भरेर उनीहरूले त्यस ठाउँबाट उनीहरूलाई निकाला गर्न चाहन्छन् र पुरुष र स्त्रीहरूलाई उक्साएर बोर्डरसम्म लगी त्यो ठाउँबाट निष्कासन गर्दछन्, यसरी सताउँदछन्। तब पावल र बर्नबास आइकोनियमतिर यात्रा गरेको हामी पाउन सक्दछौँ 52 पदसम्म पढ्दा। अब यहाँसम्म आउँदा जब पावल र बर्नबास यो पिसिडियाको एन्टियोकियामा पुगेका र प्रचार गरेका ठुलो काम भएको हामीले हेरिसक्यौँ होइन, हामीले हेऱ्यौँ भने उनीहरू सताइएर त्यस प्रान्तबाट निकालिएको पनि हामीले यहाँ हेऱ्यौँ, हामीले हेऱ्यौँ। अब हामी एउटा चिन्हात्मक कुरा देख्छौँ यहाँ 51 र 52 पदमा। हेर्नुहोस् त, 51 र 52 पद, 13 को 51 र 52 पदमा उनीहरूले एउटा चिन्हात्मक शैलीलाई अपनाएको देख्छौँ। त्यो चाहिँ के हो त भन्दा आफ्नो खुट्टाको धुलो टकटक्याएका छन्। यो चिन्हात्मक शैली भनिन्छ यसलाई। खुट्टाको धुलो उनीहरूले टकटक्याएका छन्। किन त्यसो गरेका होलान्? किन त्यसो गरेका होलान्? जसको विषयमा चाहिँ येशू ख्रीष्टले लुका 9:5 र 10:11 भन्नुभएको थियो, तिमीहरूलाई कुनै ठाउँमा स्वीकार गरिँदैन भने पैतालाको धुलो टकटक्याउनु भनेर भन्नुभएको थियो येशूले। कुनै ठाउँमा तिमीहरूलाई के गरिँदैन भने, स्वीकार गरिँदैन भने पैतालाको धुलो टकटक्याउनु भन्नुभएको थियो। तब यो काम पनि उनीहरूले गरेका छन् अनि अर्कै ठाउँतिर उनीहरू त्यहाँ गएको र आत्माले भरिएर आनन्दित भएको हामी पाउन सक्दछौँ। अब 14 अध्यायमा लागौँ, हुन्छ। अब 14 अध्यायलाई हामी हेर्नेछौँ। 14 अध्यायको 1 देखि 7 पदलाई हामी पढौँ। अनि इकोनियममा यस्तो भयो, उनीहरू यहुदीहरूको सभाघरहरूभित्र सँगै पसे र यसरी बोले कि दुवै यहुदीहरू र ग्रीकहरूको एउटा ठूलो भिडले विश्वास गर्यो। तर विश्वास नगर्ने यहुदीहरूले अन्य जातिहरूलाई हुच्याए र भाइहरूको विरोधमा तिनीहरूका मन खराब पारिदिए। तर तिनीहरू प्रभुमा साहससँग बोल्दै लामो समयसम्म त्यहाँ बसे। उहाँले आफ्नो अनुग्रहको वचनका लागि गवाही दिनुभयो र उनीहरूका हातद्वारा चिन्ह र अचम्मका कामहरू गराउनु भयो। तर त्यस सहरको भिडमा फाटो आयो अनि कोही यहुदीहरूपट्टि र कोही प्रेरितहरूपट्टि लागे। अनि तिनीहरूलाई बेइज्जत गर्न र ढुङ्गाले हान्नका लागि जब दुवै अन्य जातिहरू र यहुदीहरूले आफ्ना शासकहरूसित हमला मचाए, तब त्यो कुरा थाहा पाएर उनीहरू लुकाओनियाका सहरहरू अर्थात् लुस्त्रा र डर्बेमा र वरिपरिका इलाका हुँदो भागे। अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे। त्यहाँ पनि उनीहरूले सुसमाचार प्रचार गरे। उनीहरू हामीले यो खण्डमा हेर्दाखेरि इकोनियामा आइपुग्छन्, जुन चाहिँ अहिलेको कोनिया भन्ने ठाउँ पर्दछ। अहिलेको जुन हामीले हेऱ्यौँ भने कोनिया भन्ने ठाउँ चाहिँ यो इकोनियालाई चाहिँ कोनिया भन्ने नाम राखिएको छ। कोनिया भन्ने ठाउँ पर्दछ र कोनिया भन्ने ठाउँ हो। यो ठाउँ चाहिँ गलातिया प्रान्तबाट 90 माइल टाढा पर्दछ। गलातिया प्रान्तबाट 90 माइल टाढा पर्छ। 90 माइल भनेको तपाईँहरूले 1.6 गर्नुपर्छ यसमा इन्टु, होइन? माइल चाहिँ भारूसँग मिल्छ, होइन? भारू पैसासँग मिल्छ। अनि 1.6 हुन्छ यो चाहिँ माइल र किलोमिटर, किलोमिटर धेरै हो। 90 माइल टाढा पर्दथ्यो। यो फिग्रिया जिल्लामा पर्दथ्यो र लाइकोनियाको नजिकमा यो थियो। यो ठाउँहरू किन भनेको भन्दा त्यो यात्रामा, त्यो मिसनरी यात्रामा यी ठाउँहरू उल्लेख भएको छ है त। अनि लाइकोनियाको नजिकमा यो थियो। अब यहाँ पनि लेखकले बताएअनुसार उनीहरू सभाघरभित्र पस्दछन्। हेर्नुहोस् त, यहाँ पनि अब सभाघरभित्र पस्दछन्। पावलले एउटै तरिका अपनाउँदछन्। अघि भन्यौँ नि हामीले, उनी जहिले पनि सभाघरहरू खोज्दछन् पहिला, यहुदीहरूलाई खोज्दछन् पहिला। किनभने अघि यहाँ उनले भने कि यहुदी जातिहरूको निम्ति पहिला हो र हामी तपाईँहरू कहाँ आएका हौँ, अब तपाईँहरूले यसलाई इन्कार गर्नुहुन्छ भने त हामी अन्य जातिहरू कहाँ जान्छौँ, यसरी चाहिँ भनेको हामी पाउन सक्दछौँ। अब यहाँ सभाघर पस्दछन् र उही तरिकाले प्रचार गर्दछन्। तरिका एउटै हो, उही तरिकाले प्रचार गर्दछन् अनि यहुदी र ग्रिकहरूको ठुलो भिडले विश्वास पनि गर्दछन्। एवं तरिकाले उनीहरू सताइन्छन् र फेरि अर्को ठाउँमा जान्छन्। एउटै छ तरिका, फेरि सताइन्छन् र उनीहरू अर्को ठाउँमा जान्छन्। यहाँ भएका ग्रिकहरूले पनि यहुदी धर्म अपनाएका ग्रिकहरू हुन् यिनीहरू, यी ग्रिकहरू पनि यहुदी धर्म अपनाएका त्यहाँ ग्रिकहरू छन्। र अर्को कुरा 14:3 पदमा लेखकले उनीहरू लामो समयसम्म त्यहाँ बसे भन्ने उल्लेख गर्छन् अनि त्यहाँ कति समय उनीहरू बसे त्यो पनि ठ्याक्कै थाहा छैन है। त्यसै गरी अनुग्रहको वचनमा ध्यान आकृष्ट गर्नका निम्ति उनीहरूद्वारा चिन्ह र चमत्कारहरू परमेश्वरले गर्नुभयो। पावल र बर्नबासद्वारा परमेश्वरले चिन्ह र चमत्कारहरू पनि गर्नुभयो। किन? अनुग्रहको वचनमा ध्यान आकृष्ट गर्नको लागि चिन्ह चाहियो नि त पहिला भनेर चिन्ह र चमत्कार पनि त्यहाँ गर्यो। यसो चिन्ह भएपछि त मान्छेहरू अँ भन्छन् अनि आउँछन्। अनि त्यसपछि अनुग्रहको वचनमा ध्यान आकृष्ट गर्नको निम्ति यो अत्यन्तै राम्रो थियो। जब पावल र बर्नबासले सभाघरहरूमा र अन्य ठाउँमा गएर बोल्थे, सेवकाई गर्थे, उनीहरूको सेवकाई फलवन्त हुन्थ्यो। हेर्नुहोस् त, त्यहाँ फल लाग्थ्यो, फल देखिन्थ्यो अनि धेरैले त्यहाँ विश्वास गर्थे। यो फल होइन र, विश्वास गर्थे। जबसम्म सभाघरले स्वागत गर्थ्यो त्यहाँभित्र सेवकाई गर्थे। जब सभाघरले सहँदैन थियो, हेर्नुहोस् है, सभाघरले सहँदैन थियो, बाहिर सहरमा गएर प्रचार गर्थे र अन्य जातिहरूले विश्वास गर्थे। यसरी विश्वास गर्नेहरूको समूहलाई उनीहरूले छुट्टै ठाउँमा भेटेर, छुट्टै ठाउँमा भेला गराएर सङ्गति दिने काम पनि पावल र बर्नबासले गरिरहन्थे। छुट्टै ठाउँमा, अब सभाघरमै जाऊ त भन्नु भएन नि त, होइन? अब छुट्टै ठाउँमा भेला गराएर फेरि त्यहाँ सङ्गति दिने काम पनि भइरहन्थ्यो। जस्तो सभाघर यहाँनिर छ भने, सभाघर यहाँनिर छ, उनीहरूको सभाघर यहाँ छ भने अब यहाँतिर चाहिँ उनीहरूले भेला गराएर यहाँ चाहिँ सिकाउने काम, अर्ती दिने काम, उत्साह दिने काम लागिरहनुपर्छ, प्रभुमा स्थिर भइरहनुपर्छ, बढिरहनुपर्छ भनेर यहाँ चाहिँ भेला गर्ने, मण्डली सुरु गर्ने काम चाहिँ उनीहरूले यसरी गर्दथे। यसरी यहुदीहरूले उनीहरूको सेवकाईप्रति डाहा लागेर विश्वास नगर्ने अन्य जातिहरूलाई विष छर्ने काम गर्छन्, उक्साउने काम गर्छन् र पावल र बर्नबासलाई लखेट्दछन्। अब उनीहरू लुस्त्रा र डर्बेमा आउँदछन्। अनि जुन नक्सामा हामी हेर्न सक्छौँ, लुस्त्रा चाहिँ लाइकोनियाको भूभागमा पर्दछ। यो इकोनियमबाट 30-40 माइल टाढा पर्दछ। अब इकोनियम, अब उस्तै उस्तै ठाउँ छ र, इकोनियम, लाइकोनिया है, अनि अघि पनि हामी सिलुसिया, पाफोस यस्ता ठाउँहरू होइन, अनि सलामिस, हामी यस्ता ठाउँहरू देख्छौँ। भने चाहिँ अब उनीहरू चाहिँ लाइकोनियाको भूभागमा यो लुस्त्रामा उनीहरू आएका छन्। अनि इकोनियमबाट चाहिँ 30-40 माइल यात्रा गरेर उनीहरू भागे भनेको छ नि त त्यहाँ होइन, यहाँसम्म आएका छन् र फेरि प्रचार गरेका छन्। अब लुस्त्रामा के भयो त हामी यसलाई हेरौँ। 6 देखि 20 पदमा हामी देख्न सक्छौँ। हेर्नुहोस् त, 6 देखि 20 पदमा चाहिँ लुस्त्रामा के भयो भन्ने कुरा छ ल। लुस्त्रा चाहिँ रोमी साम्राज्यको अर्को महत्त्वपूर्ण भूभाग मध्ये एउटा थियो। यो पनि एउटा मुख्य सहर नै थियो है। लुस्त्रा पनि एउटा मुख्य सहर नै थियो। यहाँ पनि उनीहरूले सुसमाचार प्रचार गर्दछन् र यहाँ चाहिँ उनीहरूले सभाघरहरूमा प्रचार गरे कि गरेनन् भनेर उल्लेख गरिएको छैन। यहाँ सभाघरको नाम आएको छैन लुस्त्रामा चाहिँ, गरे या गरेनन् यहाँ उल्लेख गरेको छैन। सायद यो ठाउँमा धेरै अन्य जातिहरू थियो होला, त्यसकारण सायद सभाघरको नाम नआएको हुनसक्छ है। यहाँ चाहिँ अन्य जातिहरू धेरै थिए र यहुदीहरू थोरै थिए, थोरैको सङ्ख्यामा थिए। सभाघर त्यसकारण नहुन पनि सक्छ। र उनीहरूले 7 पदमा हामी हेर्छौँ भने त्यहाँ प्रचार गर्न थालेको हामी देख्छौँ होइन त। अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे, 14:7। अनि अर्को ठुलो कुरा चाहिँ होइन, त्यहाँ अर्को ठुलो कुरा भएको छ, जन्मैदेखिको लङ्गडा व्यक्तिलाई उनीहरूले निको पारे। यो घटनाले चाहिँ सहरमा ठुलो उथलपुथल ल्यायो। हेर्नुहोस् त, आमाकै कोखदेखिको एउटा लङ्गडो मानिस जो छ त्यो व्यक्ति चाहिँ निको भएको छ र यो घटनाले चाहिँ सहरमा ठुलो उथलपुथल ल्याएको छ। यो चमत्कार सम्पूर्ण सहरभरि पुगेको छ। अहिलेसम्म त्यस्तो त्यहाँ कहिले भएको थिएन लुस्त्रामा, अनि पहिलोपटक यस्तो भएको छ। हेर्नुहोस् त, 8 देखि 10 पदमा हामी यो कुरा देख्छौँ, 14:8 देखि 10 पदमा। अब ग्रिकहरूले चाहिँ विभिन्न देवी देवताहरूमाथि विश्वास गर्थे है।
ग्रिकहरूले चाहिँ विभिन्न देवी देवताहरूमाथि विश्वास गर्थे, अलग अलग देवी देवता र जसमध्येमा जिउस चाहिँ सबैभन्दा प्रधान हुन् भनी उनीहरूले विश्वास गर्थे। हेर्नुहोस् है, यहाँ 8 देखि 10 पदको कुरा गर्दै जाँदा चाहिँ उनीहरूले चाहिँ विभिन्न देवी देवताहरू मान्थे, अलग अलग देवताहरू, जसमध्येमा जिउस चाहिँ सबैभन्दा महान अर्थात् प्रधान हो भनी उनीहरूले विश्वास गर्दथे। साथै जिउसले आफ्नो सन्देश वाहकलाई प्रयोग गरेर मानिसहरूको बीचमा आई सन्देश प्रचार गर्नुहुन्छ भनी पनि उनीहरूले विश्वास गर्थे। जिउसले चाहिँ आफ्नो सन्देशवाहकलाई प्रयोग गरेर मानिसहरूको बीचमा सन्देश प्रचार गर्नुहुन्छ भनेर उनीहरूले विश्वास गर्थे। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ त उनीहरूमा भनेदेखि, यो ग्रिकहरूमा के छ त भनेदेखि, उनीहरूभन्दा 18 पुस्ता अघि उनीहरू जो बाँचिरहेका थिए त्यतिखेर, त्योभन्दा 18 पुस्ता अगाडि चाहिँ जिउस र हर्मेस चाहिँ उनीहरूको सहर लुस्त्रामा आएका थिए र हर्मेसले चाहिँ प्रचार गरेको थियो भनेर उनीहरूले विश्वास गर्थे। यहाँ पावल र बर्नबासलाई जिउस र हर्मेस देवता आएछन् भनेका छन् होइन यो खण्डमा। भनेपछि जिउस र हर्मेस चाहिँ उनीहरूभन्दा 18 पुस्ता अगाडि चाहिँ त्यो लुस्त्रा सहरमा आएका थिए र के गरेका थिए? हर्मेसले चाहिँ प्रचार गरेका थिए भनेर उनीहरूले विश्वास गर्थे। अब ठ्याक्कै अहिले पनि यस्तै भएको छ। हेर्नुहोस् त, 18 पुस्ता बितेर गएपछि उनीहरूको पालोमा आएपछि बाबुबाजेले भनेको 90 सालमा भूकम्प गएको छ भने 90 साल त अस्ति भर्खर हो होइन, अब कहिले भने 18 पुस्ता भने निकै हो नि त होइन। भनेपछि अब त्यो सुनिरहेका विश्वास गरिरहेका मान्छेले अहिले ठ्याक्कै उनीहरूकै समय यस्तो भएको छ। दुईजना व्यक्ति आएका छन्, उनीहरूले जिउस र हर्मेस आएछन् भन्न थाले होइन, त्यो भएको छ। र दुईजना व्यक्तिहरू आएका छन्, बार्नबास जिउस र पावल चाहिँ हर्मेस भनी उनीहरू ठान्छन्। जिउस चाहिँ बुवा र हर्मेस छोरा, अनि छोराले प्रचार गरेका थिए भनेर 18 पुस्ता अघिको कुरालाई उनीहरूले मानिलिन्थे भने यहाँ अहिले यही भएको छ। हेर्नुहोस् त, अहिले यही भएको छ। अब उनीहरूले गरेको आश्चर्य कर्मको कारण उनीहरू देवता हुन्, पावल र बार्नबास चाहिँ देवता हुन् र हाम्रो माझमा देवताहरू आएपछि त हामीले आराधना गर्नुपर्छ, हामीले उनीहरूको आराधना गर्नुपर्छ भनेर उनीहरूले मन्दिरमा बलिदान गर्न गोरुहरू, पुजारीसहित गोरुहरू, मालाहरू ल्याउँछन्। र जुन तरिकाले उनीहरूको रीति छ होइन, जुन तरिकाले उनीहरूको रीति पुरा गर्नुपर्ने हो सो उनीहरूले चाहिँ सबै तयार गरेको आवश्यक सबै कुराहरू त्यहाँ गरेको हामी पाउन सक्छौँ। अब उनीहरू त देवता पो भयो, जिउस र हर्मेस होइन। अब यी कुराहरूपछि पावल र बर्नबासले होइन बुझ्छन्, थाहा पाउँछन्। तब उनीहरूले आफ्नो कपडाहरू च्यात्छन्। उनीहरूले त हामीलाई त देवता भनेर पो मान्न लागे त भनेर जब उनीहरूले सुन्छन्, थाहा पाउँछन्, यो कुरा बुझ्दछन्, अनि उनीहरूले आफ्नो कपडाहरू च्यात्दछन्। यसले चाहिँ एउटा भावनालाई जनाउँछ अनि शोक गर्न खोज्छ होइन, अनि उनीहरूले शोकलाई प्रकट गर्ने काम गर्दछ होइन। होइन यस्तो कुरा कस्तो तिमीहरूको दिमाग होइन भनेर उनीहरूले शोक प्रकट गर्ने गर्दछ। अनि उनीहरूले भन्छन् कि मानिसहरू हो, किन तपाईँहरूले हामीलाई ईश्वर बनाउँदै हुनुहुन्छ, हामी त ईश्वर होइनौँ। हेर्नुहोस् त, अब मौका आयो प्रचार गर्ने फेरि। हे मानिसहरू हो, तपाईँहरूले हामीहरूलाई किन ईश्वर भन्दै हुनुहुन्छ, हामी ईश्वरहरू होइनौँ, हाम्रो निम्ति बलिदान पनि चढाउनु पर्दैन। अनि यही मौकाको फाइदा उठाएर फेरि यहाँ पनि पावलले यो समयको सदुपयोग गर्दै साँचो ईश्वरको बारेमा, येशू ख्रीष्टको बारेमा, उहाँले सब थोक सृष्टि गर्नुभयो, हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, यी इत्यादि कुराहरू भनेर पावलले प्रचार गर्दछन्। हेर्नुहोस् त, पावलले प्रचार गर्दछन्। यही कुरा छ होला यहाँनिर, यही कुराहरू बगिरहेको छ। प्रचार गर्दछन्। उनले प्रेरित 17:22-31 गरेको जस्तै प्रचार यहाँ गर्दछन् है। परमेश्वर जसले यो संसार र यसमा भएका सब थोक बनाउनु भयो, त्यसैले हाम्रो आराधना होइन, परमेश्वरको आराधना गर्नुपर्छ। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् जो हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ। हैन त, 14 देखि 17 पदमा उनीहरूले यो कुराहरू गरेको हामी पाउँछौँ। 18 पदमा हेर्दा हैन, 14:18 पदमा हेर्दा यति भनेर उनीहरू बल्ल बल्ल उनीहरूलाई चाहिँ के भन्छन् थाहा छ? उनीहरूलाई चाहिँ बलिदान चढाउनबाट रोकेका छन्। वाह, कस्तो मान्छेहरू रहेछन् हेर्नुहोस् त। बलिदान गर्न तयार भएका कुनै, हामीले ल एकछिन मानिलिउँ न, एउटा मान्छे बलिदान गर्न एउटा समूह चाहिँ एउटा दियाली गर्न लागिरहेछ, एउटा जत्थाले एउटा कुनै कुराको होइन मन्दिरमा लगेर केही कुरा गर्न लागिरहेछ, हामी रोक्न सक्छौँ? सक्छौँ होला? एकछिन कल्पना गरौँ त, मार्छन् हामीलाई। के रे, त्यही बेलामा त झन् भन्नु पनि भएन नि त फेरि होइन, त्यही बेलामा त यो त एउटा जोखिम मोल्नु पनि हो नि त। तर यहाँ त्यही बेलामा उनीहरूले जे गर्न लागेको छन् त्यही मौकाको सदुपयोग गर्दै पावलले चाहिँ उनीहरूलाई भन्छन्, हे मानिसहरू हो, हामी देवताहरू होइनौँ, परमेश्वर यस्तो हुनुहुन्न है। यसरी जब प्रचार गर्छन् 18 पदमा हेर्नुहोस् त, हामी पढौँ त 18 पदमा के छ? अनि यी कुराहरू भनेर उनीहरूले आफ्ना सामु बलिदान चढाउनुदेखि ती मानिसहरूलाई मुस्किलसित रोके। रोके नि त, रोके, बलिदान चढाउने रोके उनीहरूले। वाउ, होइन, अत्यन्तै अद्भुत छ यो कुरा। अनि यो ठुलो कुरा हो होइन, यसो गर्नु भनेको। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ पावल र बर्नबास एन्टिओक र आइकोनियामा हुँदै उनीहरू भागेर यस ठाउँमा आएका थिए भने ती ठाउँका यहुदीहरूले थाहा पाउँछन् कि पावलको समूहले त लुस्त्रामा तहल्का मचाइरहेका छन्। तब उनीहरूको पिछा गर्दै गर्दै लुस्त्रामा पनि आइपुग्छन् र त्यहाँका मानिसहरूलाई उक्साएर उनीहरूलाई ढुङ्गाले हान्ने चाहिँ प्रयास गर्दछन्। अब उनीहरू अगाडि यो लुस्त्रामा आउनुभन्दा अगाडि के गरेका छन्? उताबाट भागेर आएका छन्। अब ती ठाउँका यहुदीहरू के भइरहेछन्? पावल र सिलासदेखि आक्रोशित भइरहेछन्। अब लुस्त्रामा त झन् यस्तो पनि भइरहेछ अरे भन्ने कहाँ कहाँबाट हल्ला पुग्यो उनीहरूलाई। अनि ती यहुदीहरू कम्मर कसेर आए, ए अब जाउँ लुस्त्रामा आए पनि भनेर जब लुस्त्रामा उनीहरू आए अनि त्यहाँका जत्थाहरूलाई उनीहरूले उक्साए। अनि उक्साएपछि के हुन्छ? अनि त्यहाँ तहल्का मचाएर उनीहरूले चाहिँ अनि लुस्त्रामा चाहिँ ती मानिसहरूलाई ढुङ्गाले हान्ने प्रयास गरेको हामी देख्न सक्छौँ। र सायद यो भिडमा बर्नबास कतै छलिए, यो भिडमा सायद बर्नबास कतै छलिएको कारण पावललाई समातेर लगी ढुङ्गाले हानेर उनीहरूले सोचे यो मरेछ, तब सहर बाहिर लगेर फ्याँकिदिए। हेर्नुहोस् त 19 पदमा होइन, सहर बाहिर लगेर फ्याँकिदिए, ढुङ्गाले हानेर उनी मरेछन् भन्ने ठानेर उनलाई सहरदेखि बाहिर घिस्याएर लगे। यो कुरा भएको हामी यहाँ पाउँछौँ। कोरिन्थीमा पावल भन्छन्, प्रभुमा एउटा व्यक्तिलाई चिन्दछु जो शरीरमा हो या मरेर ऊ तेस्रो स्वर्गसम्म लगियो, त्यहाँ वर्णन गर्न नमिल्ने कुराहरू मैले देखेँ भनी भन्छन्। अनि सायद यही बेलालाई उनले यही बेलाको कुरा गरेको हुनुपर्छ भन्ने कतिजनाको भनाइ छ, विद्वानहरूको भनाइ छ। हेर्नुहोस् त, उनी मरे, ढुङ्गाले हाने मरे भने लगेर फाल्दैछ। अनि यही बेला सायद उनलाई त्यो दर्शन भयो। अनि उनले कोरिन्थीमा यो कुरा बताउँदछन् कि प्रभुमा म एकजनालाई चिन्छु, त्यो व्यक्ति चाहिँ सायद मरेर हो कि जिउँदैमा हो, कहाँ लगियो रे? तेस्रो स्वर्गमा लगियो। र त्यहाँ यस्ता यस्ता कुराहरू थिए जो मैले भन्न मिल्दैन भनेर भन्छन्। सायद यही समयमा उनलाई जब मरे भनेर फ्याँकिएको थियो, परमेश्वरले त्यो स्वर्गको दर्शन दिनुभएको थियो भनी धेरैले विद्वानहरूले भन्दछन्। 20 पदमा हेर्दा पावल मरेकै हुँदैनन् र मरेका भए पनि सायद परमेश्वरले आश्चर्य तरिकाले बौराउनुहुन्छ र उनी खडा हुन्छन् र चेलाहरूसँग सहरभित्र जान्छन्। त्यही सहरमा जहाँ उनलाई ढुङ्गाले हानी सताइएको छ। त भोलिपल्ट बर्नबासलाई लिएर डर्बेतिर लाग्छ, लुस्त्राबाट अब डर्बेतिर। अब उनी मरेकै हुँदैनन् भोलिपल्ट, अनि उठ्छन्, सायद मरेको भए पनि परमेश्वरले त्यहाँ जीवित पार्नुभयो, यहाँ लेखेको छैन। तर उनले एउटा कुरा सम्झिन्छन् कि जुन सहरमा उनीहरूलाई ढुङ्गा हानेर लुस्त्रामा बाहिर निकालेको सहर बाहिर, त्यही सहरमा जान्छन्। जोखिम भयो नि त्यो पनि, फेरि आएछ भनेर फेरि त्यहीँ बजाउनु बेर छैन नि, होइन? अनि त्यहाँ किन जाँदैछन्? त्यहाँ बर्नबास छन्, बर्नबास त्यतै छन्। अनि उनले आफ्नो साथीलाई छोड्न चाहँदैन। अनि त्यहाँ बर्नबासलाई लिएर अब उनीहरू कहाँ जान्छन्? डर्बेतिर जान्छन्। अब हामी डर्बेतिर जाउँ, 21 पद होइन, यहाँ हामीले 21 पदमा हेर्दा उनीहरू डर्बेमा गएको 14:21 देख्छौँ। डर्बे चाहिँ लुस्त्राबाट 60 माइल टाढा थियो। 60 माइल भनेको 90 किलोमिटर टाढा थियो। हेर्नुहोस् त फेरि यति धेरै यात्रा गरिरहेछन् उनीहरूले। अनि यहाँ पनि उनीहरूले सुसमाचार प्रचार गर्छन् र यो सहरमा पनि धेरै चेलाहरू बनाउँछन् र लगभग यहाँ आएर नै उनीहरूको पहिलो मिसनरी यात्राको विसर्जन हुन्छ। यही ठाउँमा, यही डर्बेमा आएर चाहिँ उनीहरूको पहिलो मिसनरी यात्राको के हुन्छ? विसर्जन हुन्छ। यहाँबाट उता उनीहरू जाँदैनन्, यहीँ उनीहरू बिसाउँछन्। उनीहरूले जति पनि ठाउँहरूमा गएर प्रचार गरेका र चेला बनाएका छन्, मण्डली सुरु गरेका छन्, अब ती ठाउँहरूमा फेरि भेटघाट गर्दै उत्साह दिँदै डर्बेबाट फर्कने निर्णय उनीहरूले गर्दछन्। डर्बेबाट उता नजाने, तर अब जहाँ जहाँ उनीहरूले गर्दै आएका थिए नि ती ठाउँहरूमा भेटघाट गर्दै उत्साह दिँदै चेलाहरूलाई होइन, जो चेलाहरू बनेका छन्, जो बन्न बाँकी छन्, जहाँ कहीँ अगुवाहरू नियुक्ति गर्नुपर्ने छ, यी कुराहरू गर्दै गर्दै उनीहरू आफ्नो होम चर्चमा फर्किने उनीहरूले के गर्छन्? निर्णय गर्दछन्। उनीहरूले निर्णय गर्दछन्। अब थोरै 5 मिनट हेरौँ, त्यसपछि अन्त गरौँ क्लासलाई। यसरी भर्खरै विश्वास गरेका मण्डलीमा आएका र चेलाहरूको समूहलाई उत्साह दिँदै, हेर्नुहोस् त, अब भर्खरै विश्वास गरेका, मण्डलीमा आएका, सङ्गति गरिरहेका र चेलाहरूको समूहलाई चाहिँ एउटा चेलाहरूको पनि समूह छ, यी खालका ती दुई तीन वर्गका मान्छेहरू छन्। उनीहरूले यात्रामा होइन प्रचार गरिसके पछाडिका यी दुई तीन वर्गका मानिसहरू छन्, विश्वासीहरू, र यिनीहरूलाई उत्साह दिँदै दिँदै डर्बे, लुस्त्रा हुँदै इकोनियम र एन्टियोकसम्म यात्रा गर्दै उनीहरू फर्किँदछन्। उनीहरूले कसरी उत्साह दिन्छन् त भन्दा 22 पदमा पढौँ, हेर्नुहोस् त, त्यहाँ 22 पदमा उनीहरूले कसरी उत्साह दिन्छन्। अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। यसरी उनीहरूले अर्ती दिँदै दिँदै, उत्साह दिँदै दिँदै, सङ्कटमा हामी एकदमै स्थिर रहनुपर्छ, यस्ता कुराहरू आउँछन् हाम्रो जीवनमा। पावल र बर्नबासलाई सताउनेले उनीहरूलाई सताएका छैन होला, उनीहरूलाई पनि त त्यो समूहले त उनीहरूलाई पनि त ती ठाउँहरूमा सताइरहेछन्। ए तिमीहरू त्यस्ताको कुरा सुनेर अझै हलेलुया भन्दैछौ होइन, यो खालको त्यहाँ भएको हुनसक्छ अवश्य पनि। यहाँ सबै उल्लेख नगरे पनि उनीहरूलाई उत्साह दिँदै दिँदै, निर्माण गर्दै गर्दै उनीहरू फर्केको हामी 22 पदमा यहाँ हामी देख्न सक्छौँ। 23 देखि 27 पद पढ्दाखेरि 23 देखि 27 मा त्यहाँ तपाईँले हेर्नुहोस्, उनीहरूले यति मात्र नभई मण्डलीका अगुवाहरूको नियुक्ति गर्दै पिसिडिया हुँदै पाम्फिलिया आए। हेर्नुहोस् त, 23 पदमा हामी पढ्दाखेरि यही छैन। अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरे। यो प्राचीन भनेको अगुवाहरू होइन, नियुक्त गरेर उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि उनीहरूले विश्वास गरेका थिए। त्यसपछि पिसिडियाबाट फर्केर गएपछि उनीहरू पाम्फेलिया आए होइन। यहाँ पाम्फेलिया आएर पेर्गामा केही समय बसेर वचन प्रचार गर्दछन्। हेर्नुहोस् त, फेरि पेर्गामा, अनि पेर्गामा वचन प्रचार गरेपछि उनीहरू तल अटालियामा गए। 25 पद, तल अटालियामा गए। अनि यसरी उनीहरूले त्यहाँ पेर्गामा केही समय वचन प्रचार गरेको हामी पाउन सक्छौँ, जुन नक्सामा त्यहाँ सबै ठाउँ लेखिएको छ ल। अनि अटालिया चाहिँ अर्को बन्दरगाह थियो। किन उनीहरू अटालिया गए त पेर्गाबाट भन्दा अटालियामा चाहिँ जानै पर्थ्यो, किनभने त्यहाँ नै बन्दरगाह थियो, त्यहाँ नगइकन जहाज चढ्न पाइँदैन थियो र घर फर्किन यता पाइँदैन थियो। बुझ्दै हुनुहुन्छ? यहाँसम्म हामी बुझ्दै आयौँ अवश्य पनि होइन। फेरि त्यो अटालियामा उनीहरू जानुको कारण तल अटालिया गयो भनेको छ, त्यहाँ चाहिँ बन्दरगाह थियो र उनीहरू त्यहाँबाट जहाज चढे र उनीहरू होम चर्चमा जहाँबाट गएका थिए त्यहीँ फर्किँदछन्। उनीहरू सिरियाको एन्टियोकमा फर्कन्छन्। कहाँबाट सुरु गरेका थिए अरे? सिरियाको एन्टियोकबाट त्यहाँ फर्कन्छन् र आइपुगेपछि उनीहरूले आफूले गरेको कार्यको बारेमा त्यहाँ होम चर्चलाई बताउँदछन्, रिपोर्ट दिँदछन्, अब होइन, बताउँदछन्। र यो कार्यमा हामी सन्तुष्ट छौँ भन्छन्। हेर्नुहोस् त, हामीलाई यस्तो भयो, त्यहाँ झन्डै मारेनन्, यस्तो हुन्छ नि त कहिलेकाहीँ मान्छेहरूको एउटा भावनाले हेऱ्यो भने होइन, तपाईँहरूले पठाउनु भयो, धन्न धन्न बाँचेर उम्केर आएका छौँ होइन। उनीहरूलाई जति पनि कुराहरू त्यहाँ भएको छ उनीहरू खुसी छन्, उनीहरू सन्तुष्ट छन्। परमेश्वरले हामीद्वारा यस्तो यस्तो गर्नुभयो, यो यो ठाउँमा कार्य, हेर्नुहोस् कति धेरै काम भएको छ लगभग 4 वर्षको यो यात्रामा। हेर्नुहोस् त, 4 वर्ष 4 दिन गएको होइन, 4 महिना गएको होइन। अनि यहाँ चाहिँ यसरी उनीहरूले आएर रिपोर्ट दिएको, बताएको, आफ्नो होम चर्चमा गवाही दिएको हामी पाउन सक्दछौँ। हामी सन्तुष्ट छौँ भन्छन्। जे जे घटनाहरू घटेको थियो मण्डलीलाई गवाहीको रूपमा बताउँछन् र भन्छन् धेरै अन्य जातिहरूले विश्वास गरेका छन्। 23 देखि 27 पद, 27 पदमा होइन, उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू अन्य जातिहरूको निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताउँदछन्। अवश्य पनि पावल र बर्नबासले गरेको परमेश्वरको कार्यको लागि मण्डलीले के गर्छ? भव्य स्वागत गर्छ। यहाँ त लेखेको त छैन, र एकदमै भव्य स्वागत गर्छ र धन्यवाद दिएको हुनुपर्छ। अब पहिलो मिसनरी यात्रा गर्न ठ्याक्कै कति समय लाग्यो भनेर यहाँ लेखिएको छैन, तर विद्वानहरूको भनाइमा लगभग 4 वर्ष लागेको थियो भन्ने विश्वास छ होइन। लगभग पहिलो मिसनरी यात्रा 4 वर्ष लागेको थियो भन्ने भनाइ छ। अब हामी पावलको सेवकाईको एउटा तरिकालाई थोरै हेरौँ, तरिका कस्तो छ भनेर हेरेर अन्त गरौँ। पावलको सेवकाईको तरिका कस्तो थियो भन्दा हामीले भर्खरै 13 र 14 अध्यायमा होइन, यो दुईवटा अध्यायलाई हेऱ्यौँ र यसभित्र उनले कसरी कार्य गरे भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। पहिलो त उनीहरूले यहुदीहरूको सभाघरमा जान्छन्, फेरि दोहोऱ्याएको ल, यो झनै झनै अघि भनिसकेको छ। उनको तरिका कस्तो थियो त सेवकाईको भन्दा चाहिँ पहिले चाहिँ उनी यहुदीहरूको सभाघरमा जान्छन् र प्रचार गर्छन्, अनि विरोध आइसकेपछि अन्य जातिहरूतर्फ उनी फर्किन्छन्। ल, यो चाहिँ उनको तरिका थियो, यो चाहिँ उनको तरिका थियो। यही ठ्याक्कै हामीले पनि गर्ने हो भने अहिले हामी कता के गर्नुपर्ने हो, के गर्दा राम्रो हुन्छ होला? हजुर, इजरायल जानुपर्छ?
त्यो यहुदीहरूलाई त 1,44,000ले प्रचार गरिहाल्छन् उनीहरूकै बिचबाट, होइन? अब अहिले सायद यही अपनाउने हो भने हामी पनि कहाँ जानुपर्छ? छ त यतै नेपालमा पनि क्या, बुझ्नुभयो नि? ती ठाउँहरूमा जानुपर्छ होला। तपाईँहरूले कहाँबाट बाटो बिराउनु भएको छ, कहाँबाट बाटो बिराएर यता आइपुग्नु भएको, म तपाईँलाई यो सत्यता बताउन चाहन्छु। यिनीहरूलाई होइन, यिनीहरू देउता, यिनीहरू के अरे परमेश्वर होइन, यिनीहरू साँचो ईश्वर होइन, यिनीहरू त व्यक्तिहरू हुन् जो उभिरहेछन् साँगामा, होइन? सरी है, यस्तो कुराहरू होइन। त्यसो भएर हामी चाहिँ त्यसरी मानिसहरूलाई सायद पहिले बताउनुपर्छ होला। अनि त्यसो नभएपछि अब हामी कहाँ जानुपर्छ? अब बाहिर बाटोमा जता जता जो जो छन् उनीहरूलाई भन्नु चाहिँ अलिक सजिलो हुन्छ, होइन? अन्य जातिहरू भने जस्तो। ठिक छ, यो एउटा ऊ मात्रै हो। त्यसपछि अन्य जातितर्फ फर्किन्छन्। त्यसपछि उनले गरेको प्रचारमाथि विश्वास गर्ने यहुदी र यहुदी धर्म अपनाउने अन्य जाति विश्वासीहरूलाई लिएर अन्य जातिहरूको बीचमा मण्डली सुरु गर्दछ। हेर्नुहोस् त, पहिला कहाँ जान्छन् रे? यहुदीहरूमा। त्यसपछि के गर्छन् रे? जब विरोध हुन्छ भने यहुदीहरूको सभाघरमा प्रचार गर्दाखेरि जब विरोध आउँछ भने उनी अन्य जातितर्फ फर्कन्छन्। त्यसपछि उनले प्रचार गरेको प्रचारलाई विश्वास गर्ने यहुदीहरू, जो यहुदीहरूले पनि त विश्वास गरेका छन् नि, होइन र? यहुदीहरू र यहुदी धर्म अपनाउने अन्य जातिहरूलाई लिएर अन्य जातिहरूको ठाउँतिर जान्छन्, जहाँ चाहिँ त्यहाँ मण्डली सुरुवात गर्छन् उनले। त्यहाँ गएर उनले सुरु गर्छन्। त्यसो गर्दा के हुन्छ? राम्रो भयो नि त। हाम्रै दाइ भाइहरूले पनि अन्य जातिहरूले पनि विश्वास गरेका रहेछन्, साक्षी बलियो भयो नि त। त्यसपछि अर्को के रहेछ? ओहो, यहुदी भन्ने यिनीहरू त सितिमित परिवर्तन हुँदैन नि त, यस्ता व्यवस्थावादीहरू, परम्परावादीहरू होइन, यी व्यक्तिहरू पनि पो रहेछन् भनेर ती अरू साधारण अन्य जातिहरूलाई के हुन्छ, सहजै विश्वास गर्न सजिलो हुन्छ। ती ठाउँमा गएर उनले के गर्छन्? मण्डली सुरुवात गर्दछन्। यहुदीहरूको पुरै त्यो केन्द्रमा होइन, त्यहाँ गऱ्यो भने के हुन्छ, बढी हुन्छ। त्यसकारण अलि पर त्यहाँ गएर यसरी चाहिँ मण्डली सुरुवात गरेको हामी पाउँछौँ। त्यसै गरी यहुदी र अविश्वासीको हातद्वारा सताइएपछि उनी यो ठाउँ छोड्छन् र अर्को ठाउँमा गएर फेरि प्रचार गर्दछन्, फेरि प्रचार गर्न सुरु गर्दछन्। तर पहिलो प्राथमिकता हरेक सहरमा उनले यहुदीहरूलाई नै दिन्छन्। पहिलो प्राथमिकता चाहिँ यहुदीहरूलाई नै दिन्छन्। र 13-14 अध्याय पढ्दा परमेश्वरले पावललाई उपयोगी भाँडाको रूपमा प्रयोग गर्नुभयो, उपयोगी भाँडाको रूपमा प्रयोग गर्नुभयो, किनकि पावल तयार थिए कि परमेश्वरबाट सुन्न, सुनिरहन र परिवर्तन हुन जहिले तयार थिए। हेर्नुहोस् त, पावललाई किन परमेश्वरले प्रयोग गर्नुभयो भन्दा दुई तिनवटा कुराहरू छ। पावल परमेश्वरबाट सुन्न मन पराउँथे, दोस्रो सुनिरहन मन पराउँथे। अब दिक्क एकचोटि सुने भयो होइन, तर सुनिरहन मन पराउँथे। अनि तेस्रो कुरा चाहिँ उनी परिवर्तन हुन जहिले तयार थिए, परिवर्तन हुने। यो पास्टर बुवाले सायद अघिल्लो कक्षामा बताउनु भएको थियो, पुरानो कुरालाई सबै डिलिट गर्नुपर्छ, पुरै फर्मेट हानिदिनुपर्छ, अब रिफ्रेस होइन, त्यहाँ नयाँ, अब त त्यहाँ चाहिँ नयाँ कुराहरू राख्नु भने जस्तै अब पुराना कुराहरूद्वारा पूर्ण रूपमा परिवर्तन हुन जरुरी छ। अनि यो पावल यही भएका थिए। उनी पहिलाको कुरामा थिएन, उनी यहुदीहरूको यहुदी, उनी सिकेको अरूलाई पनि सिकाउने व्यक्ति, के भन्छन् उनी त्यो व्यवस्थाको पण्डित, यो सबै भएर उनी बसिरहेको भएको त्यो घमण्डले के कारण के हुन्थ्यो त? केही पनि हुन्थ्यो। तर उनी पूर्ण रूपमा के भए? सुने परमेश्वरबाट, सुनिरहे परमेश्वरबाट, परिवर्तित भए परमेश्वरबाट। अनि परमेश्वरले उनलाई एउटा भाँडोको रूपमा के गर्नुभयो त? प्रयोग गर्नुभयो, उपयोगी भाँडोको रूपमा प्रयोग गर्नुभयो। हुन्छ, हामी यति नै राखौँ। केही कुराहरूलाई अर्को कक्षामा थोरै जोडेर हामी फेरि अगाडि बढ्नेछौँ। आजको कक्षालाई यति नै गरौँ। केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, हामी प्रार्थनापछि पनि छलफल गर्न सक्छौँ। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। आजको कक्षामा हामीले जे जति कुराहरू सुन्यौँ, हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो। यी सत्यताहरू जब हामी एउटा ज्ञानको रूपमा ज्ञान भण्डारण गरेर हामी मूर्ख हुन, घमण्डी हुनको लागि मात्र गरिरहेका छैनौँ, तर यो व्यवहारिक शिक्षालाई जब हामी अध्ययन गर्छौँ भने हामी एउटा मिसनको निम्ति जोस, मिसनको निम्ति एउटा साँच्चै नै आगो भएर तपाईँ पवित्र आत्माको भरिपुरी र नियन्त्रणमा हामी तयार हुन चाहन्छौँ, जान चाहन्छौँ र प्रभु हामी तपाईँको निम्ति प्रयोग हुन चाहन्छौँ। हामीलाई परिवर्तन गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु सबै कुराको लागि।
यो कक्षालाई तपाईँको हातमा राख्दै फेरि पनि अब जब हामी अर्को कक्षाहरूमा आउँदैनौँ त्यतिन्जेलसम्म हामीलाई सहायता गर्नुहोस् र यी अध्यायहरू पढिरहनको लागि हामीलाई मद्दत गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरूले यो अध्यायहरूलाई आउँदो कक्षाहरूमा के मतलब यी दिनहरूमा गृह कार्यको रूपमा पढ्न सक्नुहुन्छ। अझै दोहोऱ्याएर पढ्नुहोस्, 13 अध्याय 14 अध्याय अझै बुझ्नुहुन्छ। त्यसपछि 15 16 गर्दै कतिसम्म पुग्न सक्नुहुन्छ होइन, 20सम्म तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ हामी क्लासमा पनि अझै बढी बुझ्न सक्छौँ। हुन्छ, जय मसीह।